सो कतिपयले चाहिँ केमिकल देखेर गेस पनि गरिसकेको होला, बेरियम क्लोराइड र सल्फ्युरिक एसिड, राइट? सो आजको हाम्रो एक्सपेरिमेन्ट चाहिँ के हो त भन्दाखेरि to prepare barium sulphate by treating sulphuric acid with barium chloride अथवा barium chloride with sulphuric acid भनेर भन्छ है त एक्सपेरिमेन्टले चाहिँ। सो गर्नुपर्ने चाहिँ के हो त भन्दा बेरियम क्लोराइडलाई सल्फ्युरिक एसिडसँग रियाक्ट गराएर त्यसबाट बेरियम सल्फेट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। बेरियम सल्फेट चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यो बेरियम सल्फेट निस्किन्छ चाहिँ कसरी त भन्दा यो रियाक्सनको मेन थिम चाहिँ के हो त भन्दा प्रिसिपिटेसन रियाक्सन हुन्छ भन्न खोज्छ कि यो एक्सपेरिमेन्टले चाहिँ। सो बेरियम क्लोराइडलाई सल्फ्युरिक एसिडलाई बेरियम क्लोराइडसँग रियाक्ट गराउँदाखेरि चाहिँ प्रिसिपिटेसन रियाक्सन अकर हुन्छ एन्ड प्रिसिपिटेसन रियाक्सनबाट बेरियम सल्फेट बन्न खोज्छ भनेर भन्छ। सो सुरु गरौँ। एक्सपेरिमेन्ट सुरु गर्दाखेरि चाहिँ के गर्छौँ त भन्दाखेरि एक्सपेरिमेन्ट सुरु गर्दाखेरि I like sir भन्छु। फर्स्टमा चाहिँ हामीले के गर्छौँ त भन्दा बेरियम क्लोराइड एउटा बिकरमा लिन्छौँ, त्यसमा सल्फ्युरिक एसिड हाल्छौँ जबसम्म प्रिसिपिटेसन कम्प्लिट हुँदैन। जब प्रिसिपिटेसन कम्प्लिट हुन्छ तब हामीले त्यसलाई सिम्पली फिल्टर गरेर त्यसबाट रेसिड्युको रूपमा चाहिँ बेरियम सल्फेट पाउँछौँ अनि त्यसलाई हामीले इन्सपेक्सनको लागि बुझाउँछौँ। भन्दा त सजिलो, सुन्दाखेरि सजिलो भए पनि गर्दा चाहिँ प्रोसेस अलि लामो छ। प्रोसेस लामो कसरी हुन्छ त भन्दा प्रिसिपिटेसन कम्प्लिट भयो कि भएन भनेर चेक गर्न हामीलाई टाइम लाग्छ कि। यस, त्यो त हामी पछि हेरि नै हाल्छौँ। सो त्यसको त्यो टाइम लाग्ने भएको हुनाले हामीले एक्सपेरिमेन्ट चाहिँ सुरु गरिहालौँ। सो फर्स्ट अफ अल हामीले के गर्छौँ त भन्दाखेरि एउटा बिकर लिन्छौँ। एउटा बिकरमा अनि के हाल्छौँ, बिकर लिएर त्यसमा बेरियम क्लोराइड हाल्छौँ। सो एक्ज्याक्टली यति नै लिनुपर्छ भन्ने चाहिँ छैन, बट then about अब जे होस् अबाउट 30 to 40 ml चाहिँ हामीले बेरियम क्लोराइड मेजर गर्छौँ बिकरमा है। यति एक्ज्याक्टली यति हुनुपर्छ भन्ने चाहिँ छैन। सो this is के त, मैले के लिएँ त भन्दा बेरियम क्लोराइड है। बेरियम क्लोराइडलाई 30 to 40 ml barium chloride measure गरेर त्यसलाई अर्को बिकरमा ट्रान्सफर गर्ने होइन, अर्को बिकरमा ट्रान्सफर गर्ने। अनि त्यसमा के गर्ने त अब त्यसमा चाहिँ you can use a separate beaker, नभए चाहिँ सेपरेट बिकर नभए चाहिँ यही बिकरबाट अब यसमा के हाल्ने त भन्दाखेरि सल्फ्युरिक एसिड हाल्ने है। हामीले सल्फ्युरिक एसिड चाहिँ हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि ड्रप बाई ड्रप हाल्यो भने बेटर हुन्छ है। So that we can know कि प्रिसिपिटेसन कम्प्लिट हुँदैछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ कि। त्यसको लागि हामीले एउटा बिकरमा सल्फ्युरिक एसिड लिन्छौँ अनि त्यो सल्फ्युरिक एसिडलाई ड्रप बाई ड्रप हाल्छौँ until the precipitation is complete. So यो बिकरमा हामीले के राख्यौँ त भन्दा बेरियम क्लोराइड हाल्यौँ। अब यो बिकर अर्को एउटा बिकरमा हामीले अलिकति सल्फ्युरिक एसिड यसरी लिन्छौँ। सल्फ्युरिक एसिड यो लिइसकेपछि अब यो सल्फ्युरिक एसिडलाई ड्रप बाई ड्रप यहाँ हाल्छौँ। हेर त, ड्रप बाई ड्रप हाल्छौँ कि यसरी एक एक ड्रप गरेर हेर्नु त प्रिसिपिटेट बन्न थालिहाल्छ। कलर चेन्ज गरेर व्हाइट कलरको प्रिसिपिटेट बन्छ। यो प्रिसिपिटेसन कम्प्लिट हुने बेलासम्म हामीले सल्फ्युरिक एसिड हाल्ने, यसरी यसरी सल्फ्युरिक एसिड हाल्यो। अब एट अ पोइन्ट के हुन्छ त भन्दा सल्फ्युरिक एसिड या भनौँ यो सल्युसन पुरा व्हाइट भएर अब प्रिसिपिटेसन भइरहेछ कि छैन भन्ने कुरा चाहिँ हामीले देख्न सक्दैनौँ नि त। अब यसमा हामीले सल्फ्युरिक एसिड फर्दर एड गर्दाखेरि हेर्नुहोस् त, फर्दर एड गर्दाखेरि के हुन्छ त, प्रिसिपिटेसन भइरहेछ कि छैन भन्ने कुरा नै हामीले बुझ्न सकेनौँ। सो प्रिसिपिटेसन भइराखेको छ कि अझै प्रिसिपिटेसन पुरा भइसक्यो भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ हामीले के गर्छौँ त, यसलाई अब सिम्पली वार्म गर्छौँ। सिम्पली वार्म गर्छौँ। वार्म गरिसकेपछि के हुन्छ त भन्दा जुन यो प्रिसिपिटेट व्हाइट कलरको सब्सटेन्स बनेको छ, सोलिड सब्सटेन्स, त्यो चाहिँ सेटल डाउन हुन्छ कि, that is sedimentation हुन्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दा जेन्टली यसलाई वार्म गर्छौँ। वार्म गरिसकेपछि के हुन्छ अरे, I repeat, जुन सोलिड सब्सटेन्स प्रिसिपिटेट बनेको छ त्यो चाहिँ त्यो चाहिँ के हुन्छ त, सेटल डाउन हुन्छ। That is what we called sedimentation भनेको। सो यो चाहिँ हाम्रो के हो त भन्दा हिटिङ अपरेटस है। हिटिङ अपरेटस, यसरी हिटिङ अपरेटसलाई हामीले रेडी गर्छौँ। अनि हेर त, वायर गज युज गरेर फ्लेम चाहिँ सकेसम्म मिडियम राख्ने है, धेरै हाई पनि राख्ने होइन, बोइल पनि गर्नु पर्दैन कि, जेन्टली वार्म मात्र गर्ने हो नि त। त्यो भएको हुनाले फ्लेमलाई रिड्युस गर्ने अनि सिम्पली यो जुन बिकर थियो प्रिसिपिटेसन भइराखेको त्यसलाई एकछिन यसरी राखिदिने। यसरी राखेपछि के हुन्छ त भन्दा यो बिकर वार्म हुन्छ। बिकर वार्म हुन्छ। बिकर वार्म हुनुको मतलब हाम्रो यो पनि वार्म हुन्छ कि हुँदैन, सल्युसन पनि वार्म हुन्छ, राइट? सल्युसन होइन, यो जुन भित्रको सब्सटेन्स छ त्यो पनि वार्म हुन्छ। अनि भइसकेपछि सोलिड मटेरियल चाहिँ सेटल डाउन हुन्छ भने लिक्विड मटेरियल चाहिँ के हुन्छ, माथि रहिरहन्छ।
So that we can check the precipitation. Precipitation complete भयो कि भएन भनेर चेक गर्न सक्छौँ। So I will pause it. So heating गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, So as you can see, अब हामीले हिटिङ गरिसकेपछि अब देख्न सक्नुहुन्छ नि हजुरहरूले, हेर्नु त तलपट्टि चाहिँ के बन्यो त भन्दा प्रिसिपिटेटको लेयर बन्यो, that is the solid substance जुन हाम्रो बेरियम सल्फेट हो। माथिपट्टि चाहिँ के भयो त एउटा क्लियर लिक्विडको लेयर बन्यो कि बनेन? यो क्लियर लिक्विडको लेयर बनिसकेपछि चाहिँ के गर्छौँ त भन्दाखेरि यो क्लियर लिक्विडको लेयरलाई चाहिँ हामीले एउटा क्लिन टेस्ट ट्युबमा कलेक्ट गर्छौँ। त्यो क्लिन टेस्ट ट्युबमा कलेक्ट गर्दा गर्दै यो एक्सपेरिमेन्टलाई अगाडि बढाउँदा बढाउँदै हामीले के गर्छौँ त भन्दाखेरि हेर्नु त यसरी बिकरमा हामीले पानी तताउँछौँ। यो पानी तताउनुको कारण के हो भन्ने कुरा चाहिँ म पछि भन्छु, पछि भन्छु भन्दा पनि पछि युज गरिसकेपछि तपाईँहरूले देखि नै हाल्नुहुन्छ होइन। अहिलेको लागि चाहिँ के गर्ने त भन्दा यो जुन सब्सटेन्सलाई हिट गरिसकेपछि हामीले के गर्ने त भन्दा सिम्पली पानी तताउन थाल्ने, त्यो पानी पछि युज हुन्छ है हाम्रो। अनि त्यसपछि चाहिँ के गर्ने त भन्दा एउटा टेस्ट ट्युब लिने हाम्रो, एउटा टेस्ट ट्युब लिएर सो एउटा क्लिन टेस्ट ट्युब लिने, क्लिन टेस्ट ट्युब लिएर यो जुन माथिको क्लियर लिक्विडको लेयर छ नि, क्लियर लिक्विडको लेयरलाई चाहिँ हामीले के गर्ने त भन्दा टेस्ट ट्युबमा सिम्पली तपाईँहरूले ग्लासको ट्युबले ट्रान्सफर गरे पनि हुन्छ, नभए सिम्पली यसरी बिकरले नै सिम्पली यसरी ट्रान्सफर गरे पनि हुन्छ है। यसरी सिम्पली ट्रान्सफर the liquid गर्दाखेरि के भयो त भन्दा मेरो वाइट सब्सटेन्स नै पुरा गयो कि त्यसमा। So this process I think I should not do, so I should use glass tube. So साइडमा पानी तात्दा तात्दै चाहिँ हामीले के गर्ने त भन्दाखेरि जुन यो क्लियर लिक्विडको लेयर बनेको छ नि त्यसलाई हामीहरूले टेस्ट ट्युबमा लिएर टेस्ट गरे पनि हुन्छ, नभए सिम्पली के गर्ने त भन्दा यसरी ग्लास ट्युबले अलिकति सल्फ्युरिक एसिड लिने, अलिकति सल्फ्युरिक एसिड लिएर जुन यो माथि बनेको लेयर छ नि यो लेयरको टक्कमा गएर लिएर नजिकमा लिएर सल्फ्युरिक एसिडको के गर्ने, यो छोड्ने, के छोड्ने, यो सल्फ्युरिक एसिडको ऊ छोड्दाखेरि त्यो लिक्विड लेयरमा फेरि व्हाइट प्रेसिपिटेट बन्यो कि बनेन भनेर चेक गर्ने। यसरी लिने सिम्पली, अनि त्यो व्हाइट जुन बनेको छ नि त्यहाँनिर लगेर छोड्दाखेरि चाहिँ के गर्यो त हेर्नु त यहाँ प्रेसिपिटेट, त्यो लिक्विड लेयरमा प्रेसिपिटेट बनेन। प्रेसिपिटेट बनेन भन्नुको मतलब के भयो, हाम्रो प्रेसिपिटेसन कम्प्लिट भयो भन्नु खोजेको। यदि मैले यो सब्सटेन्स जुन छ त्यो सब्सटेन्सलाई टेस्ट ट्युबमा लिएर या भनौँ गरेको भए पनि हुन्थ्यो। सो let's do it है त। सो यो व्हाइट जुन छ नि माथिको लिक्विड लेयरलाई यसरी सिम्पली टेस्ट ट्युबमा ट्रान्सफर गर्ने, अनि यसरी लिएर सल्फ्युरिक एसिड 2 ड्रप अथवा 3 ड्रप हाल्दाखेरि हेर्नु त प्रेसिपिटेसन बनिरहेछ त, प्रेसिपिटेसन बनिरहेछ, अघिको जस्तै व्हाइट सब्सटेन्स बनेको छ। व्हाइट सब्सटेन्स बनेको छैन भन्नुको मतलब के भयो त भन्दा यसको प्रेसिपिटेसन कम्प्लिट भयो। अब यहाँभन्दा बढी बेरियम सल्फेट बन्न सक्दैन, अब तिमीले प्रेसिपिटेसन रोकेर के गर त भन्दा फिल्ट्रेसन थाल भन्नु खोजेको हो कि यो टेस्टले चाहिँ है। अब हामीले के गर्छौँ त भन्दा सिम्पली माथिको जुन यो सुपरनेटेन्ट लिक्विड जसलाई भन्छौँ नि, यो जुन लिक्विड लेयर छ त्यो लिक्विड लेयरलाई यदि डिक्यान्ट गर्न मिल्छ भने चाहिँ डिक्यान्ट अफ गरेर फालिदिन्छौँ, होइन डिक्यान्ट गर्न मिल्दैन भने चाहिँ सिम्पली फिल्ट्रेसन प्रोसेसमा लान्छौँ है त। सो यो if you can C, अब म चाहिँ ट्राई गर्छु थोरै डिक्यान्ट गर्न है, माथिको लिक्विड लेयरलाई थोरै डिक्यान्ट गर्न ट्राई गर्छु है। यदि यो यसरी डिक्यान्ट गरेर क्लियर लिक्विड डिक्यान्ट गर्न भएन भने चाहिँ अब यसलाई सिम्पली यसरी मिक्स गरेर हामीले फिल्ट्रेसनमा पठाइदिने है त। फिल्ट्रेसनमा पठाउँदाखेरि के गर्नुपर्छ हामीले, we need to use a funnel and filter paper. Filter paper fold गर्न तिमीहरूलाई सिकाउनु पर्दैन। First of all make half, अनि त्यसपछि क्वार्टर बनाऊ। क्वार्टर भइसकेपछि के गर, सिम्पली क्वार्टर भइसकेपछि के गर्ने, तिनवटा पत्रलाई एकातिर पारेर अर्को एउटा पत्रलाई एकातिर पारेर फनेलमा क्ल्याम्प गराउने। फनेल क्ल्याम्प गराउँदाखेरि फनेललाई प्रपरली वास दिने है। फनेललाई प्रपरली वास दिने मतलब फनेललाई प्रपरली वास गर्ने यसरी है, यसरी वास गर्ने सो that कुनै पनि कन्टामिनेसन नहोस् भनेर के, कन्टामिनेसन नहोस् भनेर फनेललाई प्रपर वास दिने। फनेललाई प्रपर वास दिइसकेपछि सिम्पली अब फनेललाई प्रपर वास दिइसकेपछि के गर्ने रे, यसरी फनेल पेपरलाई यसरी उ गराउने। अनि के गर्ने, फनेल फिल्टर पेपर युज गर्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा के भनेको थिएँ मैले, अर्को ध्यान दिनुपर्ने कुरा के भनेको थिएँ? फिल्टर पेपरलाई पहिला वेट गर्ने है। फिल्टर पेपरलाई केले वेट गर्ने? वाटरले वेट गर्ने, so that it get firmly attach to the wall of the के? फनेल है त। फनेलमा चाहिँ टपक्क टाँसियोस् भन्नको लागि है, नेपाली भाषामा भन्नुपर्दा है, टपक्क टाँसिने गरी यसरी फनेललाई क्ल्याम्प गराउने। केमा? फनेल स्ट्यान्डमा। फनेल स्ट्यान्डमा क्ल्याम्प गराउने अनि अर्को एउटा बिकर लिएर सिम्पली हाम्रो फिल्ट्रेसन थाल्ने। सो अर्को beaker, so this is our अर्को बिकर है। This is our अर्को बिकर। हेर त, फनेलको जुन यो स्टेम छ, त्यो फनेलको स्टेमले टक्क बिकरको वाल छुने गरी उ गर्ने अनि simply by using a glass rod, glass rod use गरेर सिम्पली यसरी फिल्ट्रेसनमा पठाउने। सिम्पली यो सल्युसनलाई फिल्ट्रेसनमा पठाउने है त। यो सल्युसनलाई सिम्पली फिल्ट्रेसनमा पठाउने, as you can see. So यसरी फिल्ट्रेसनमा पठाउने। फिल्ट्रेसनमा पठाइसकेपछि के हुन्छ त हेर्नु त, फिल्टर हुन थाल्छ। फिल्टर हुन थालिसकेपछि तल बिकरमा कलेक्ट भएको सब्सटेन्सलाई हामीले फिल्ट्रेट भन्छौँ भने माथिको हाम्रो यो फनेलमा कलेक्ट हुने सब्सटेन्सलाई चाहिँ के भन्छौँ त भन्दा रेसिड्यू भन्छौँ। अब आजको एक्सपेरिमेन्टमा चाहिँ हामीलाई चाहिने सब्सटेन्स भनेको फिल्ट्रेट हो कि रेसिड्यू हो त? फर्स्ट अफ अल हामीलाई चाहिने सब्सटेन्स के हो? Barium sulphate. Barium sulphate फनेलमाथि रहन्छ कि फनेलभन्दा मुनि आउँछ त? एक्ज्याक्टली है, बेरियम सल्फेट चाहिँ के हुन्छ त? फनेलको माथि रहन्छ, एज अ रेसिड्यू रहन्छ भन्न खोजेको है। सो एज अ रेसिड्यू हुन्छ। यसलाई सिम्पली फिल्ट्रेसन अलिक फास्टर होस् भनेर we can simply यसरी स्टिर गर्न पनि मिल्छ है। फेरि स्टिर गर्ने भनेर पेपर च्यात्न चाहिँ पाइँदैन नि, फिल्टर पेपर च्यात्न चाहिँ पाइँदैन। सिम्पली ग्लास रडले स्टिर गर्यो भने चाहिँ फिल्ट्रेसन अझ चाँडो हुन्छ। सो फिल्ट्रेसन हुने बेलासम्म कुर्ने अनि बाँकी भएको उसलाई पनि त्यसै गरी फिल्ट्रेसनमा पठाउने है। हेर त, यसरी यसरी फिल्ट्रेसनमा पठाउने, यसरी फिल्ट्रेसनमा पठाउने, यसरी फिल्ट्रेसनमा पठाइसकेपछि फिल्टर हुने बेलासम्म चाहिँ हामीले कुर्छौँ है त। अब फिल्टर भइसकेपछि हामीले अघि पनि भने मैले, फिल्टर पेपरको माथि बेरियम सल्फेट पाउँछौँ, जुन हामीलाई चाहिने सब्सटेन्स हो। तल चाहिँ फिल्ट्रेटमा चाहिँ हामीले के पाउँछौँ? त्यो चाहिँ हाम्रो लागि चाहिने प्रोडक्ट होइन अहिलेको लागि। So let's wait for the filtration. So if you know, you know reaction हामीले अघि थ्योरीमा पनि पढेको थियौँ। के हुन्छ, यहाँ मुनि बनेको जुन फिल्ट्रेट छ नि, फिल्ट्रेट, if you तिमीले रियाक्सन प्रोपरली स्टडी गर्यो भने चाहिँ यो बनेको फिल्ट्रेट जुन हो, त्यो फिल्ट्रेट चाहिँ हाम्रो हाइड्रोक्लोरिक एसिड हो है त, HCl हो। सो हामीले अघि वार्म गरेको थियौँ नि, जुन वाटर वार्म गरेको थियौँ, त्यो वार्म वाटरलाई चाहिँ हामीले अब के गर्छौँ त भन्दा स्टोभ निकालेर सिम्पली हेर त, जुन हाम्रो यो फिल्टर हुन बाँकी, फिल्टर हुनको लागि गरेको जो यो सब्सटेन्स छ नि, यो सब्सटेन्सलाई हामीले यसरी वार्म वाटरले यसरी यसरी गरेर यसरी लिन्छौँ कि वार्म वाटरले सिम्पली यसरी। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामी यो जुन बाँकी भएको यो सब्सटेन्स छ नि, यसलाई पनि फिल्ट्रेसनमा पठाउँदैछौँ कि है, यसलाई फिल्ट्रेसनमा पठाउँदैछौँ ताकि हाम्रो के होस् त, केमिकल वेस्ट नजाओस् भन्न खोजेर है। अब यसलाई फेरि हामीले हल्का वार्म वाटरमा उ गरेर मिक्स गरेर फेरि फिल्ट्रेसनको माथि पठाइदिन्छौँ। And if you know, you know, हामीले वार्म वाटर यसरी एड गर्दाखेरि फिल्ट्रेसनको रेट हल्का बढ्छ है। सो हाम्रो फिल्टर पेपरको पोर्स हल्का बढी छ भने, पोर्स हल्का ठुलो छ भने चाहिँ हाम्रो अलिअलि बेरियम सल्फेट यसरी ऊ हुन पनि सक्छ, के हुन पनि सक्छ, फिल्टर हुन पनि सक्छ, बट then not all, अलिअलि इरर भन्ने कुरा हुन्छ नै, that is the manual error है त। सो फिल्ट्रेसन हुने बेलासम्म चाहिँ हामीले के गर्छौँ, अब यसलाई छोडिदिन्छौँ। फिल्ट्रेसन हुने बेलासम्म यसलाई एकछिन छोडिदिन्छौँ अनि यसपछि गर्नुपर्ने प्रोसेस चाहिँ म डिस्क्राइब गरिदिन्छु तिमीहरूलाई। सो अब यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दा बेरियम सल्फेट जुन हामीलाई चाहिने सब्सटेन्स रेसिड्युको रूपमा फनेलको माथि बस्छ नि, त्यसलाई चाहिँ हामीले के गर्छौँ त सिम्पली फेरि बिकरमा लगेर वास गर्न थाल्छौँ। जसरी हामीले अगाडि बालुवा, that is स्यान्डहरू वास गरेको थियौँ to like make free from the radical, रेडिकलहरूबाट free गर्नुको लागि हामीले वास गरेको थियौँ नि, त्यसै गरी यो जुन रेसिड्युको रूपमा बेरियम सल्फेट आएको छ त्यसलाई चाहिँ वास गर्छौँ। किन त भन्दाखेरि यसमा चाहिँ सल्फेट आयन्सहरू, SO4- आयन्सहरू र अरू कुनै आयन्सहरू चाहिँ रहि नरहोस्, ताकि प्योर एन्ड ड्राई स्टेटको बेरियम सल्फेट पाऊँ हामीले भन्ने मनसायले चाहिँ हामीले के गर्छौँ त यसलाई सिम्पली वार्म वाटरले वास गर्छौँ कि अन्टिल एन्ड अनलेस हाम्रो के भन्छ अरे, अनलेस हाम्रो प्योर बेरियम सल्फेट नबन्ने बेलासम्म भन्नु खोजेको। जुन हामीले बेरियम सल्फेट पाउँछौँ त्यो बेरियम सल्फेट चाहिँ सल्फेट आयन्सबाट फ्री होस् भनेर चाहिँ हामीले वास गर्छौँ कि जसरी हामीले बालुवा वास गरेको थियौँ त्यसै गरी वास गर्छौँ, वास गर्छौँ, वास गर्छौँ। वार्म वाटर त्यसैको लागि हामीले बनाएको हो। वास गर्छौँ अनि वास गरिसकेपछि के गर्छौँ? वास गरिसकेपछि के गर्छौँ? सेडिमेन्टेसन हुन दिन्छौँ, राइट? सेडिमेन्टेसन हुन दिन्छौँ। सेडिमेन्टेसन भइसकेपछि के हुन्छ? तल प्रिसिपिटेटको लयर बन्छ सोलिड सब्सटेन्सको, माथि के बन्छ? लिक्विडको लयर बन्छ। त्यो लिक्विडको लयरलाई लगेर टेस्ट ट्युबमा चेक गर्छौँ है। सल्फेटको चेक गर्नको लागि चाहिँ we will use barium chloride है, बेरियम क्लोराइड नै युज गर्छौँ हामीले। त्यो लिक्विडलाई लिएर टेस्ट ट्युबमा चेक गर्दाखेरि बेरियम क्लोराइड लिएर बेरियम क्लोराइडले टेस्ट गर्दाखेरि यदि व्हाइट कलरको प्रिसिपिटेट दिन्छ भने चाहिँ त्यसमा सल्फेट आयन्सहरू प्रेजेन्ट छ भन्न खोजेको हो कि। यदि टेस्ट ट्युबमा लिएर हामीले क्लियरली के अरे चेक गर्दाखेरि चाहिँ फर इक्जाम्पल प्रिसिपिटेट दिएन भन्नुको मतलब चाहिँ के छ त भन्दा त्यसमा सल्फेटहरू छैन, त्यही भएर बेरियम क्लोराइडले कुनै पनि टेस्ट दिन सकेन। सल्फेट आयन छैन भन्नुको मतलब के हो त? हामीले बनाएको बेरियम सल्फेट चाहिँ सल्फेट आयोनबाट फ्री छ भन्नुको मतलब प्योर छ भन्न खोजेको। यदि प्रिसिपिटेसन त्यसरी नआएर प्योर बेरियम सल्फेट हामीले प्रिपेयर गर्न सक्यौँ भने आजको हाम्रो एक्सपेरिमेन्ट सक्यो। यदि सकेनौँ, प्योर छैन भने जबसम्म प्योर हुँदैन तबसम्म हामीले अघिको वार्म गरेको वाटरले वास गरेको गरे गर्ने है त। म वास गरेको पनि देखाउँछु, don't worry है। त्यसको लागि पहिला हाम्रो फिल्ट्रेसन सकिनु पर्यो भन्न खोजेको। यसपछिको प्रोसेस भनिदिनु भनेको यता हेर, जुन अब यहाँसम्मको त बुझेको छ। सो यसमा अब हामीले फिल्टर गर्दाखेरि एउटा रेसिड्यु आउँछ, फिल्टर पेपरमाथि एउटा रेसिड्यु आउँछ, अनि मुनि चाहिँ के जान्छ? फिल्ट्रेट जान्छ, राइट? यो केसमा चाहिँ हाम्रो रेसिड्यु जुन छ, रेसिड्युमा चाहिँ बेरियम सल्फेट बन्छ, जुन हामीलाई बनाउनु पर्ने सब्सटेन्स हो, त्यो चाहिँ के भन्छ? रेसिड्युको रूपमा बन्छ। फिल्ट्रेटको रूपमा हाइड्रोक्लोरिक एसिड HCl बन्छ। हामीलाई HCl भनेको त चाहिएन, योसँग हाम्रो कुनै सरोकार भएन। हामीलाई चाहिएको त के हो? Barium sulphate. अब यो बेरियम सल्फेट जुन रेसिड्युको रूपमा माथि फिल्टर पेपरमाथि रहन्छ नि, यो चाहिँ हामीले कलेक्ट गर्ने। केमा कलेक्ट गर्ने त भन्दा फर्स्ट बिकरमा कलेक्ट गर्ने। बिकरमा कलेक्ट किन गर्ने त भन्दा त्यसको प्युरिटी टेस्ट गर्नुपर्छ क्या हामीले, प्योर फर्मको छ कि छैन, त्यसलाई अरू कुनै चिजले कन्टामिनेट गरेको छ कि छैन। फर इक्जाम्पल हामीले सल्फ्युरिक एसिड हालेका थियौँ। सल्फ्युरिक एसिड हाल्दाखेरि चाहिँ हामीले सल्फ्युरिक एसिड धेरै हालेको केसमा चाहिँ के हुन्छ त भन्दा सल्फेटको आयनहरूले चाहिँ कन्टामिनेट गरिराखेको हुन्छ हाम्रो प्योर बेरियम सल्फेटलाई। त्यो सल्फेट आयन हटाउनु पऱ्यो नि त, कसरी हटाउनु? पखालेर, by washing it off with warm water कि जसरी हामीले बालुवा पखालेका थियौँ त्यसै गरी यसलाई पखाल्छौँ क्या हामीले। यस सेम प्रोसेस, सेटल हुन अलिकति बढी टाइम लाग्ने मात्र हो, नत्र प्रोसेस चाहिँ सेम नै हो। पखाल्छौँ, पखाल्छौँ, यसरी यसरी पखाल्छौँ। पखालिसकेपछि सेटल डाउन हुन दिन्छौँ। सेटल डाउन चाँडो होस् भन्नुको लागि we can warm it है, अघि हामीले वार्म गरे जस्तै गरी वार्म it गर्न सक्छौँ। अनि सेटल डाउन भइसकेपछि एउटा सोलिडको लेयर बन्छ, त्यो हामीलाई चाहिने सब्सटेन्स हो जुन फिल्टर पेपरमा कलेक्ट गरेर हामीले अगाडि बुझाउनेवाला छौँ। अनि माथिको जुन लिक्विड लेयर छ नि, त्यो लिक्विड लेयरलाई चाहिँ हामीले डिक्यान्ट अफ गरिदिन्छौँ। त्यो डिक्यान्ट अफ गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो जुन लिक्विडको लेयरलाई टेस्ट ट्युबमा अलिकति ट्रान्सफर गर्छौँ, फ्यु ड्रप्स टेस्ट ट्युबमा लिन्छौँ अनि बेरियम क्लोराइडले चेक गर्छौँ। बेरियम क्लोराइडले चेक गर्दाखेरि यदि तिम्रो त्यो जुन लिक्विड छ त्यो लिक्विडमा बेरियम क्लोराइड चेक गर्दाखेरि व्हाइट प्रिसिपिटेट आयो भने तिम्रो फेरि वासमा जानुपर्छ, होइन व्हाइट प्रिसिपिटेट आएन भने चाहिँ तिम्रो के भयो त? प्योर भइसकेको छ, you can like submit it भन्न खोजेको हो कि। बुझ्यौ? चेक गरेको बुझ्यौ?
त्यसपछि चाहिँ हामीले ड्राई गर्नुपर्छ। ड्राई त हामीहरूले सिम्पली ओभन पनि युज गर्न सक्छौँ, लाइक एयरमा पनि, ड्राई एयरमा पनि हामीले ड्राई गर्न सक्छौँ, simply by heating on the heating apparatus पनि गर्न सक्छौँ, त्यो त भइ नै हाल्यो नि होइन। जुन यसरी फनेलको माथि बनेको रेसिड्यू छ नि, त्यो रेसिड्यूलाई हामीले हेर त यसरी स्प्याचुलाले ट्रान्सफर गर्ने, केमा, बिकरमा यसरी ट्रान्सफर गर्ने स्प्याचुलाले, सिम्पली स्प्याचुलाले है, स्प्याचुलाले सिम्पली गर्ने, माथि सर्फेसबाट मात्र गर्ने। फेरि फिल्टर पेपर भिजेको हुन्छ, त्यो फिल्टर पेपर तिमीहरूको फिल्टर पेपर पनि ट्रान्सफर नहोस्। अनि यसलाई चाहिँ हामीले वार्म वाटर हालिदिइहाल्ने है, ताकि हाम्रो टाइम बचोस्। वार्म वाटर हालेर सेडिमेन्टेसन हुन छोडिदिने है। माथिबाट एड गर्दै जाने, यसरी ट्रान्सफर गर्ने है त, यसरी स्प्याचुलाले ट्रान्सफर गर्ने भनेको है। यसरी ट्रान्सफर गर्ने है। जति सक्दो धेरैभन्दा पनि जति सक्दो फिल्टर पेपरमा नरहने गरी चाहिँ ट्रान्सफर गर्ने। So if you remember you remember है, if you remember you remember, मैले के भनेको थिएँ त भन्दाखेरि जुन बनिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ अरे, यसलाई सेडिमेन्टेसनको लागि सिम्पली वार्म गर्नुपर्छ भनेको थिएँ कि थिएन? सो यसलाई वार्म गर्छौँ है त, हामीले वार्म गर्छौँ, यसरी वार्म गर्छौँ सिम्पली है। देखिएन भनेको ल, यसरी वार्म गर्छौँ कि वार्म गर्नलाई चाहिँ हामीले है, वार्म चाहिँ हामीले यसरी गर्छौँ है। वार्म गरिसकेपछि के हुन्छ हेर त, सोलिडको लेयर बन्न थालिसक्यो। तल एउटा सोलिडको लेयर बन्छ, सी you can C, सोलिडको layer बन्छ, माथि लिक्विडको लेयर बन्छ। जुन माथि बनेको हेर त कस्तो राम्ररी सेटल डाउन भयो है। जुन त्यो बनेको सोलिडको लेयर छ त्यो चाहिँ हामीलाई चाहिने सब्सटेन्स हो, जुन हामी कलेक्ट गरेर अगाडि बुझाउँछौँ। यो हाम्रो HCl हो, this is waste, we can like साइडमा राख्ने है यसलाई। अनि जुन सोलिड छ त्यो चाहिँ हामीले फिल्टर पेपरमा कलेक्ट गरेर अगाडि बुझाउँछौँ, जुन चाहिँ आजको हाम्रो एक्सपेरिमेन्ट हो। अनि जुन चाहिँ हाम्रो माथिको लिक्विड लेयर छ त्यसलाई चाहिँ हामीले सिम्पली टेस्ट गर्छौँ, अनि टेस्ट गरिसकेपछि फ्री छ भन्ने थाहा पाइसकेपछि डिक्यान्ट गरिदिन्छौँ है। सिम्पल बोइल आउँछ, सिम्पल बोइल आउने बित्तिकै तिमीले बर्नर अफ गरिदिने यसरी है। सिम्पल बोइल आयो नि, सिम्पल बोइल आइसकेपछि यसलाई बर्नर अफ गरेर अब सेटल डाउन हुन दिने यसैलाई है। सिम्पली सेटल डाउन हुन दिने, यसलाई निकालेर you can do it like this. यसरी सेटल डाउन गर्दाखेरि if you can C हेर त क्लियर लेयर बन्यो कि बनेन, तल सोलिडको लेयर बन्यो, माथि लिक्विडको लेयर बन्यो है।